यदि आमाको आँसु बग्यो भने दुश्मनको रगत बग्यो बग्यो भन्ने जस्ता खतरनाक खतरनाक डायलगहरू भएको समीर भट्टको नयाँ मास एक्सन मुभी बलिदानको नयाँ अपडेट आइसकेको छ। विशेष गरी यो चलचित्र अहिलेको सबैभन्दा बढी हाइप भएको चलचित्र हो भनेर भन्दा पनि फरक पर्दैन, किनभने चलचित्र लाग्दैछ दसैँको फुलपातीमा, अझै लगभग 5-6 महिना छ, तर पनि चलचित्रको हाइप यति धेरै छ कि यति धेरै छ कि कहिले आउला कहिले आउला चलचित्र भनेर दर्शकहरू फ्यानहरू आतुर भएर तडपेर बसिरहेको अवस्था छ। यही क्रममा बलिदानको एउटा नयाँ अपडेट आइसकेको छ र नयाँ पोस्टर पनि आएको छ, जसको रिभ्यू र नयाँ एनालाइसिस भिडियो तपाईँहरू माझ पस्किन गइरहेका छौँ। नमस्कार, रेशमी मण्डका, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र बलिदानको नयाँ अपडेट र नयाँ पोस्टर कस्तो छ। यस्तो छ, चलचित्र बलिदानको नयाँ अपडेटको विषयमा कुरा गर्ने हो भने चलचित्र बलिदानको लागि एउटा नयाँ पोस्टर सार्वजनिक गरिएको छ विथ न्यू अपडेट। नयाँ अपडेटको साथमा नयाँ पोस्टर सार्वजनिक गरिएको छ, जुन म तपाईँलाई स्क्रिनमा देखाउँछु, हेर्नुहोस् है कस्तो छ। बलिदान सोचदेखि छायाङ्कन र अहिले पोस्ट प्रडक्सनसम्म टिमको बलिदानी हातहरूले बगाएको रगत पसिना चलचित्र प्रेमी आदरणीय दर्शकहरूको लागि उत्कृष्ट चलचित्र पस्कने उद्देश्यले हो। यस, गुड। अबको यात्रा तपाईँहरूको साथ र सहयोगसँगै हुनेछ, त्यसैले हामीले पहिलो ग्लिम्स स्वरूप विशेष दिन वैशाख 17 को दिन हजुरहरूको मन मनसम्म आउँदैछौँ। त्यस दिनदेखि दसैँको फुलपातीसम्म निरन्तर तपाईँहरूको गाउँ टोल बस्ती घर जहाँ जहाँ हामीलाई माया गर्ने दर्शक त्यहाँ त्यहाँ बिगुल फुक्न आउनेछौँ भनेर चाहिँ पोस्टमा लेखेको पाइन्छ। र त्यसपछि तपाईँले तल्लोपट्टि देख्न सक्नुहुन्छ एउटा पोस्टर है। यो पोस्टर अलिकति विशेष छ कि विशेष गरी यो पोस्टरमा कस्तो देख्न सकिन्छ भने एउटा हात मात्रै देखिएको छ है, हातमा एउटा बाला लगाएको व्यक्ति छन् र यत्रो ठुलो लामो खोँडा लिएको छ त्यो व्यक्तिले। अब को होला यो व्यक्ति भन्ने सोच्नु होला। तपाईँ हाम्रै एक्सन स्टार नायक समीर भट्ट हुन् र पछाडिपट्टि देख्न सक्नुहुन्छ तपाईँले राँको बलेको छ, हेर्नुहोस् है, आगो होइन कि के बलेको छ अरे, पुरै राँको नै बलेको छ र राँको पनि यति ठुलो बलेको छ कि पुरै पुरै गाउँ बस्ती नै डढेको हो कि भन्ने देखिएको छ। र तलपट्टि राँकोको तलपट्टि देख्न सकिन्छ लासको पुरै चाङ छ। यति धेरै कटाइ र यति धेरै छप्काइ हुनेवाला छ कि चलचित्रभित्र एक्सन मात्रै होइन, मास एक्सन सिनेमा। सायद यस्तो खालको एक्सन मुभी त अहिलेसम्म बनेको थिएन होला, सायद पिताम्बर भन्दा पनि अझै धेरै अझै ग्रान्ड लेभलको मास एक्सन मुभी बन्ने देखिएको छ। यसपालि त दसैँमा त इतिहासले एउटा नयाँ नयाँ मोड लिन्छ कि नेपाली चलचित्र क्षेत्रको भाग्यरेखा नै बदलिन्छ कि इतिहास नै बदलिन्छ कि भन्ने जस्तो पो देखिन थालेको छ। यस्तो खालको मुभी, यस्तो खालको एकदमै फुल मास एक्सन मुभी, एकदमै डेन्जरै मास एक्सन मुभी होइन, केजिएफ सलारहरू यता चाहिँ पुष्पा जस्तो टाइपको एकदमै ग्रान्ड मास एक्सन मुभी त धेरै कम देख्न पाइन्छ नेपाली फिल्म इन्डस्ट्रीभित्र। अलिअलि भुक्सी भुक्सी फाइट हुनु र मास एक्सन हुनु धेरै फरक कुरा हो। त्यो हिसाबले यो चलचित्रले दसैँमा त एउटा नयाँ किसिमको उथुल पुथुल तहल्का पिट्न सक्ने सम्भावना देखिएको छ। योभन्दा अगाडिको पोस्टरमा पनि एउटा धमाका लुक्स देख्न सकिन्थ्यो समीर भट्टको भने अब वैशाखको 17 गते पहिलो ग्लिम्स आएसँगै समीर भट्टको यहाँभित्र एपियरेन्स कस्तो हुनेछ, एक दुईवटा डायलगहरू पनि सायद त्यहाँभित्र देखिन्छ होला होइन, सुन्न पाइन्छ होला। भनेपछि त वैशाखको 17 गते यानि कि यही बुधबार, आज शनिबार भयो, यही बुधबार चाहिँ यो चलचित्रको पहिलो टिजर जस्तो ग्लिम्स चाहिँ हेर्न पाइने भयो। निकै खुसी लागेको छ। तपाईँहरू पनि बुधबार चाहिँ यसको ग्लिम्स हेर्न नबिर्सिनु होला। अलिकति विशेष किन छ बलिदान मुभी भने नेपाली फिल्म इन्डस्ट्रीभित्रको अहिलेसम्मको सबैभन्दा हाई बजेट मुभी हुने देखिएको छ चलचित्र बलिदान। करिब करिब 9 करोड लगानी गरेर बनाइएको भन्ने कुरा छ। भनेपछि त हिट हुनको लागि पनि यो चलचित्रले त 18-20 करोडभन्दा माथि कमाउनु पर्यो। भनेपछि त ब्लकबस्टर मात्रै होइन, अल टाइम ब्लकबस्टर हुनु पर्यो चलचित्र। बल्ल बबाल धमाका हुन्छ। जसरी यसपालिको दसैँमा बाह्र गाउँले बबाल गरेको थियो नि होइन, छक्का पन्जा 5ले नि बबाल गरेको थियो नि, तर विशेष गरी अनएक्सपेक्टेड रूपमा बाह्र गाउँले जुन किसिमको तहल्का मचाएको थियो नि, हो अब बलिदानले पनि त्यस्तै किसिमको तहल्का मचाउनु पर्छ भन्ने मेरो विचार छ। किनभने नेपाली फिल्म इन्डस्ट्रीभित्र एक्सन विधाको मुभीहरू अलि धरापमा छ। अन्य सुपरस्टार नायकहरूले खेलेको एक्सन मुभीहरूलाई दर्शकले अलिकति साथ सपोर्ट दिएको हामीले पाएका छैनौँ। विशेष गरी प्रदीप खड्काले पनि एक्सनमा एकदमै राम्रो काम गर्ने प्रयास गरिरहेका छन्, तर पनि उनलाई राम्रो साथ सपोर्ट मिल्न सकिरहेको छैन। सौगात मल्ललाई पनि राम्रो साथ सपोर्ट मिल्न सकिरहेको छैन। त्यसै गरी यता दयाहाङ राईलाई पनि राम्रो साथ सपोर्ट मिल्न सकिरहेको छैन। त्यसै गरी पल शाहलाई पनि एक्सनमा पटक्कै मान्छेहरूले रुचाएनन्। भनेपछि अब नेपालमा एक्सन गर्नको लागि के हाम्रा पुराना बाघहरू आउनु पर्यो?
होइन, सिंहहरू आउनु पर्यो। जस्तै राजेश दाई आउँदै हुनुहुन्छ अब नरसिंह अवतारमा, हेरौँ कस्तो किसिमको धमाका मचाउँछ त्यो फिल्मले। त्यसपछि विराज भट्ट आउनु पर्यो, निखिल उप्रेती आउनु पर्यो, यस्ता धुरन्धर सुपरस्टार एक्सन स्टारहरू आउनु पर्यो पुरानो। नत्र भने अहिलेका नयाँ युवा सुपरस्टारहरूले चाहिँ अलिकति एक्सन विधालाई आफ्नो काँधमा बोक्न नसकेको चाहिँ देखिएको छ है, यो प्रष्टै मात्रामा देखिएको छ। अगच्छे फिल्म फ्लप खायो, रामायण फिल्म फ्लप खायो, रङ्गेली फिल्म फ्लप खायो, दयाहाङ राईको समेत होइन। त्यसपछि यता तपाईँको चाहिँ अब एक्टर फिल्म पनि त्यस्तै भयो होइन। अब अहिले आएर पिताम्बर यस्तो मास एक्सन बबाल एक्सन मुभी बनाउँदा पनि यो चलचित्रमा यस्ता धुरन्धर स्टारहरू अनुप विक्रम साई, सौगात मल्ल, त्यसपछि यता प्रदीप खड्का, यता भिलेनमा हेर्नुहोस् प्रमोद अग्रहरी, आमामा दिव्य देव, यस्ता यस्ता कलाकारहरूले एक्सनमा जबरजस्त पर्फर्मेन्स गर्दा पनि चलचित्रहरूले राम्रो गर्न सकेन। भनेपछि अब एक्सन विधालाई काँधमा बोक्ने नयाँ स्टारको जन्म भएकै हो नेपालमा, त्यो हुन् समीर भट्ट। र पक्कै पनि चलचित्र बलिदानबाट प्रमाणित हुन्छ कि यस समीर भट्टले एक्सन गरेपछि नेपाली चलचित्र क्षेत्रमा आगो उल्का तहल्का होइन सुनामी नै आउँछ भन्ने कुरा प्रमाणित हुनेछ। तपाईहरुलाई के लाग्छ कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। विशेष गरी तपाईहरु चाहिँ बलिदान चलचित्रको नयाँ अपडेट देखेर कतिको खुसी हुनुभयो कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। तपाईहरु चाहिँ बलिदान फिल्म हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ र वैशाखको 17 गते यसको फर्स्ट फिल्म आइसकेपछि त्यसको दुधको दुध पानीको पानी रिभ्यू त ल्याउने नै छौँ। तपाईहरु चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ ग्लिम्स हेर्नको लागि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। र समीर भट्टको फ्यान हुनुहुन्छ भने ह्यासट्याग समीर भट्ट ह्यासट्याग बलिदान भनेर लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.